वायर र वाटर प्रुफिङहरू, वायरिङहरू कस्तो छ, बाहिरबाट हेर्दा राम्रो देखे तापनि भित्रको वायरिङ तपाईँको एकदमै ब्याङ बुङ छ भनेदेखि तपाईँको स्कुटरले कामै गर्दैन, तपाईँको प्रब्लम देखाउँदै गर्छ। हो त्यो कारणले अझ त्यही माथि वाटर प्रुफिङ छैन भनेदेखि बाहिरबाट पानी छिर्छ, भित्र तार त्यस्तै ग्याजुङ बुजुङ छ भनेदेखि तपाईँको सर्ट सर्किट हुने सम्भावना धेरै आउँछ, कन्ट्रोलरै बिग्रिने सम्भावना धेरै आउँछ। कारणले गर्दा चाहिँ वाटर प्रुफिङ के कस्तो छ त्यो हेर्नुपर्ने हुन्छ। मोटर र कन्ट्रोल, तपाईँको मोटर र कन्ट्रोलरको बिचको म्याचिङ के कस्तो छ, कस्तो खालको मोटर युज गरेको छ, मोटरको लेबलिङ मात्रै हेरेर तपाईँले यो राम्रो खालको मोटर रहेछ, यसले धेरै पावर दिन्छ भनेर याद गर्ने, बुझ्ने होइन कि तपाईँले मोटरको लेबलिङ हेरिसकेपछि यसले कति टोर्क जेनेरेट गर्छ अनि यो मोटरलाई सपोर्ट गर्ने खालको कन्ट्रोलर कति एम्पायरको हो, त्यस्तो कुराहरू सोध्नु भयो भनेदेखि राम्रो। जसले चाहिँ कन्फिडेन्टली तपाईँले सोद्धाखेरि जसले कन्फिडेन्टली एन्सर दिन सक्छ त्यो मान्छेको चाहिँ अब राम्रै प्रडक्ट रहेछ भनेर तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यो अब अर्काको कुरा मात्र नसुनेर आफैले टेस्ट राइड गर्दाखेरि पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ।